लेप्चाहरूको बीचको विवाद अनि अनसनलाई लिएर पुम सेजुमले प्रशासन बोर्ड अध्यक्ष अनि अनसनकारी पक्षमाझ बैठक गराउने तय गरेको जानकारी रुम्देन लेप्चाले दिएका छन्।
पुम सेजुम एज अ लेप्चा कम्युनिटीको एपेक्स बडी जुन चाहिँ तपाईहरुलाई विदित भएकै कुरा छ, जुन चाहिँ 29 तारिकदेखि जुन चाहिँ एउटा ठोम सेजुमले एउटा जुन चाहिँ एउटा धरना गरिरहेको छ त्रिकोण पार्कमा र आज 10 दिन पुगेको छ धरनामा र कतिजना सिकिस्त भएर हस्पिटलाइज पनि भइरहेको छ। र विशेष गरी यसलाई ध्यानमै राख्दा, यो कुरोलाई ध्यानमै राख्दै र हामी as a apex Pum Sejum as a guardian भएको हिसाबले जुन चाहिँ ठोम सेजुमको जुन चाहिँ डिमान्ड छ र जुन चाहिँ ग्रासरुट लेभलको जुन चाहिँ डिमान्डहरूमा उहाँहरू जुन चाहिँ धरना बसिरहनु भएको छ र यसलाई एउटा यथाशीघ्र अथवा यसलाई एउटा राम्रो पाराले मिलाइदिने भनेर हामीहरूले प्रशासनलाई पनि हामीले भोलिको मिटिङ बोलाएको छौँ। प्रशासनलाई भोलिको 2 बजी यहीँ बोइस होस्टेलमा बोलाएको छौँ। डिएम म्याडमलाई पनि बोलाएको छौँ हामीले, एसपी सरलाई पनि बोलाएको छौँ, आइसी सरलाई, सँगसँगै एमएलडिबीका चेयरम्यान, भाइस चेयरम्यान अनि मेम्बर सेक्रेटरी, सँगसँगै जति पनि माथि बस्ने ठोम सेजुमका जति पनि प्रतिनिधि छ जसले आजसम्म त्यो धरनालाई प्रतिनिधि गरेर आज यो 10 दिनसम्म ल्याएको छ, उहाँलाई पनि एउटा राम्रो वातावरणमा एउटा राम्रो सल्युसन निकाल्ने भनेर हामी यसो पुम सेजुम पनि हामी त्रिपक्ष बसेर भोलिको दिन बापत आउने दिनमा अब यसले एउटा विकार रूप नलियोस् अथवा यो जुन चाहिँ असमत छ अथवा जुन चाहिँ कम्युनिटीभित्र जुन चाहिँ एउटा अलिकति के भन्नु यसलाई अलिकति फाटो देखिँदैछ अथवा यसमा मिसअन्डरस्ट्यान्डिङ अब धेरै कुराहरू देखिँदैछ, यसलाई आउने दिनमा एउटा सुल्झाउने अथवा एउटा यसलाई आउने दिनमा जसरी लेप्चा कम्युनिटी पहिला जसरी जुन पाराले एक भएर बसेको थियो, अब यसलाई पनि यही एउटा कल्चरलाई यथावत राख्ने हिसाबले हामी एज अ पुम सेजुम भोलिको दिनमा 2 बजी यही भोज होस्टेलमा हामी त्रिपक्षीय तीनवटा एडमिनिस्ट्रेसन सँगसँगै हाम्रो धरना पार्टी सँगसँगै एमएलडिबीका हामीले तीनजना, विशेष गरी तीनजनालाई मात्रै बोलाएको छौँ, चेयरम्यान, भाइस चेयरम्यान र मेम्बर सेक्रेटरीलाई बोलाएर यो माथि उहाँ धरना बस्ने पार्टीको उहाँको डिमान्ड के छ अथवा उहाँको सोचाइ के छ र उहाँको माग के छ त्यो माथि हामीले भोलिको दिनमा एउटा बसेर एउटा राम्रो पाराको एउटा राम्रो रिजल्ट निस्किने एउटा मिटिङ राखेको छौँ।